Welcome to the internet. आज हामी हजुरहरूलाई गङ्गा नदी किनाराका पवित्र घाटहरूको डुङ्गा सैर गरेर काशी विश्वनाथ मन्दिरमा रहेको 84 घाटहरूका केही दृश्यहरू देखाउन गइरहेका छौँ। हामी डुङ्गा चढिसक्यौँ। हाम्रो प्रकाश दाजु चस्मा मिलाएर फोटो खिच्दै हुनुहुन्छ। साथमा हुनुहुन्छ हाम्रो अच्युत दाजु। यहाँ अब गङ्गालाई पैसा चढाउने कार्य भइरहेको छ। हाम्रो मिलन सरले गङ्गालाई पैसा चढाउनु भयो। त्यहाँ पर देखिरहेको चाहिँ नमो घाट हो। अब हामी त्यहाँ नमो घाटसम्म जान्छौँ र अनि त्यहाँबाट फर्केर फेरि
कोपीले अलि आएन।
यहाँ फोटो खिच्ने कार्यहरू भइरहेको छ।
डुङ्गाभरि खचाखच
हुनुहुन्छ। पानी पनि सफै छ। काशी विश्वनाथको मन्दिर प्रवेशद्वार हो त्यो दाहिने साइडतिर देखिरहेको। एकदमै कलरफुल रङ्गी चङ्गी घरहरू, रङ्गी चङ्गी डुङ्गाहरू, रङ्गी चङ्गी लुगा लगाएका मान्छेहरू र हाम्रो अहिले देखिरहेको चाहिँ शङ्कराचार्य घाट हो। पानी त निकै छ। पानी यसो हेर्दाखेरि त समुद्र हो कि जस्तो पनि लाग्छ। पानी कता बगेको छ पनि थाहा हुँदैन रहेछ।
यहाँ लान्छु भनेर भन्दिनँ, अनि यहाँलाई फर्काउन पाइन्छ।
हामीलाई त फाइदै छ त।
पानीको बोटमा घुमेर
यहाँ चाहिँ अब डुङ्गै डुङ्गा देखिन्छ, पानीको भवसागर छ, हेर्दा समुद्र जस्तो छ, तर यो गङ्गा नदी हो। शिवालय घाट भनेर त्यो अगाडिको भयो। कति माथिसम्म घाटहरू रहेछ। हामीलाई झन्डै आधीबाट फर्काएको थियो। धन्न एकजना दाजुले चाहिँ पुरै विरोध गर्नुभयो। अनि हामीलाई चाहिँ खास चाहिँ यो डुङ्गा हिँड्न थालिसकेको थियो। अनि बार्गेनिङ गर्नलाई 5-7 जना मान्छेहरू आइरहेको थिए। अनि 500 भन्दा तल चाहिँ हामीले चाहिँ गऱ्यौँ भने चाहिँ हामीलाई चाहिँ गभर्मेन्टले फाइन गर्छ भनेर चाहिँ यो डुङ्गा सञ्चालकहरूले भन्दै थिए हामीलाई। तर हामीले बार्गेनिङ गरेर चाहिँ 200 रुपियाँ पर व्यक्तिमा चाहिँ आएको हो। उहाँ दाजुहरू चाहिँ 500 रुपियाँ तिरेर आउनु भएको रहेछ र पनि उहाँहरूलाई चाहिँ झन्डै आधीबाट फर्काएको थियो। त्यही भएर चाहिँ उहाँले चाहिँ गाली गर्दै हुनुहुन्छ। यो चाहिँ चेतन सिंह घाट हो। यो चाहिँ 18औँ शताब्दीमा बनेको घाट रहेछ। महाराज चेतन सिंह भन्नेको नाममा चाहिँ बनेको घाट रहेछ। यहाँ यस्ता थुप्रो मानिसहरूको नाममा बनेका घाटहरू रहेछन् र लस्करै 84वटा घाटहरू चाहिँ गङ्गा नदीमा देख्न पाइन्छ। र सबैभन्दा मनमोहक भनेको चाहिँ यहाँनिर रङ्गी बिरङ्गी डुङ्गाहरू र अनि विभिन्न वर्णका मान्छेहरू र कलाकृति, विभिन्न कलाकृतिहरू, विभिन्न डिजाइनका घरहरूले रमाइलो र मनमोहकै बनाउँदो रहेछ। यी 87 घाट। काशी घाट। Who said? Who said to me?
अहिले फेरि तल।
तल जानु पर्यो भने।
तल गयो केही छैन बाबा, चढ्दै तल नि तल समाउला।
Hello, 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 hello.
अहिले यो हामीले भिडियोमा देखिरहेको चाहिँ मुन्सी घाट हो। यो घाट चाहिँ सन् 1992 सालमा नागपुरका अर्थमन्त्री श्रीधर नारायण मुन्सीले निर्माण गर्नुभएको रहेछ र उहाँकै नाममा चाहिँ मुन्सी घाट भनेर चाहिँ नामाकरण गरिएको रहेछ। यस्ता धेरै घाटहरू रहेछन् यहाँ। विभिन्न भारतका प्रसिद्ध व्यक्तिहरूको नाममा चाहिँ घाट निर्माण गरिएको रहेछ। टुरिस्टहरू पनि डुङ्गा सवारी गरेर घाट अवलोकन गर्दै हुनुहुन्छ। यी गोला गोला कलात्मक सिलिन्डरहरू चाहिँ पानी ट्याङ्कीहरू रहेछन्। यहाँनिर छौँ। पछाडि लास्टमा हुनुहुन्छ हाम्रो प्रकाश दाई, त्यसपछि हुनुहुन्छ अच्युत दाई, त्यसपछि हुनुहुन्छ माधव दाई, त्यसपछि छु म। अब कहाँ आयो? यो ठाउँलाई कसरी वर्णन गर्दा हुन्छ? गङ्गा नदीमा लहरै बसेका परम्परागत घाटहरू, दर्शनार्थी तथा पर्यटकहरू घुमाउनको लागि मानिस कुरेर बसिरहेका साना ठुला रङ्गीचङ्गी काठका डुङ्गाहरू, नदी किनारामा बनेका परम्परागत वास्तुकला, इँटा र काठले बनेका मठ मन्दिर, किनारामा लगाइएका राता पहेँला हिन्दू धर्मका झन्डाहरू र विभिन्न सङ्कल्प बोकेर प्रार्थना गर्न आएका भक्तजनहरू। अद्भुत अदृश्य शक्तिको आशिष लिन आएका भक्तजनहरू। साँच्चै पवित्र सुन्दर कलाकृतिले भरिपूर्ण स्वर्ग जस्तै छ गङ्गा नदीका घाटहरू। मलाई हेरेर सुनिदिनु भएकोमा सबैलाई धन्यवाद। आजलाई मैले यहीँ मेरो भिडियो यहीँ टुङ्ग्याउँछु। अर्को भिडियो हेर्न नबिर्सिनुहोला, नछुटाइकन हेर्नुहोला। केही सल्लाह सुझाव भए कमेन्ट गरिदिनुहोला। धन्यवाद। मलाई हेरेर सुनिदिनु भएकोमा धन्यवाद सबैजनालाई। जय होस्।